नमस्कार, म प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आजको श्रृङ्खलामा पनि हामी ज्योतिष, वास्तु, कर्मकाण्ड र अध्यात्मसँग सम्बन्धित रहेर तपाईसँग चर्चा गर्नेछौँ। विशेष गरी हामीले गोत्रको एउटा यस्तो श्रृङ्खला प्रारम्भ गरेका छौँ जहाँ गोत्र सम्बन्धी तपाईँका जिज्ञासाहरूलाई मेटाउने प्रयत्न गरिरहेका छौँ। जस्तै मावली गोत्रमा विवाह गर्नुहुन्छ कि हुँदैन, एउटै गोत्रमा विवाह गर्दा के हुन्छ, गोत्र थाहा नभए के गर्ने। आजको श्रृङ्खलामा विशेष गरी तपाईलाई गोत्र थाहा छैन भने तपाईले के गर्न सक्नुहुन्छ। गोत्र भनेको वंश परम्परा हो। जस्तै तपाईले कुनै पनि कर्म गर्दाखेरि आफ्नो गोत्र भन्नुहुन्छ भने म चाहिँ फलानु वंशमा उत्पन्न भएको हो, फलानु ऋषिको सन्तति हो, फलानु ऋषिको सन्तान हो भनेर तपाईलाई आफ्नो परिचय दिनुहुन्छ। यसले तपाईलाई के हुन्छ भन्दा तपाई कहाँबाट कसरी प्रारम्भ हुनुभयो, तपाईको वंश के हो, तपाईको आदि के हो, तपाईको अन्त्य के हो, तपाई कसरी यो सृष्टि संहारमा आउनुभयो, तपाईका पूर्वज को हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। र हामीले गोत्र प्रारम्भ यसैका लागि गर्छौँ। विवाह गर्दाखेरि, कुनै पनि सत्कर्महरू गर्दाखेरि, विभिन्न प्रकारका कर्महरू गर्दाखेरि गोत्रको आवश्यकता पर्छ। तर कतिपय अवस्थामा गोत्र नै थाहा हुँदैन, मलाई त मेरा पूर्वज नै थाहा छैन, हैन, मलाई चाहिँ गोत्र थाहा भएन, अब गोत्र थाहा नभएको सन्दर्भमा मैले के गर्न सक्छु गुरु, गोत्रलाई कसरी थाहा पाउने, गोत्र के हो भनेर कसरी पत्ता लगाउने गुरु, यो सन्दर्भमा के छ, कसो गर्न सकिन्छ भनेर धेरै व्यक्तिहरूले जिज्ञासा राख्नुहुन्छ। त्यसैमा आधारित रहेर आजको श्रृङ्खला मैले प्रस्तुत गरेको छु। विशेष गरी गोत्र थाहा छैन भने के गर्न सकिन्छ, गोत्र थाहा पाउने तरिका के छ अथवा गोत्र थाहा भएन भने चाहिँ के गर्ने भन्ने विषयमा मैले सदा जस्तै निर्णय सिन्धुबाटमै आधारित रहेर आजको श्रृङ्खला तयार पारेको छु। पुरानो श्रृङ्खला पनि निर्णय सिन्धुमै तयार भएर पारेको थिएँ मैले। विशेष गरी पुरानो श्रृङ्खलामा मावली गोत्रमा विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा कुरा गरिरहेको थिएँ भने मैले तीनवटा श्रृङ्खला बनाउँछु र अन्तिम श्रृङ्खलामा भनेको अब आउने श्रृङ्खलामा चाहिँ गोत्र एउटै गोत्रमा विवाह गर्नु पर्यो भने कसरी शान्ति गर्ने अथवा गोत्र परिवर्तन गर्न मिल्छ, के छ व्यवस्था भन्ने विषयमा चर्चा गर्नेछु। आज म विशेष गरी गोत्र थाहा नहुँदाखेरि हामीले के गर्ने, हामीलाई गोत्र थाहा छैन भने चाहिँ के गर्न सकिन्छ, कुनै भूतकालमा त्यस्तो केही घटना घटेको थियो अथवा थिएन, हैन, थियो भने चाहिँ कसरी कर्महरू गरिएको थियो भन्ने विषयमा निर्णय सिन्धुमा आधारित रहेर मैले चर्चा गर्नेछु। यो नेपालीमा छ निर्णय सिन्धु, यसको टीकाकार बेडी माधव ढकालज्यू हुनुहुन्छ। उहाँले यसलाई चाहिँ नेपालीमा संवाद गर्नुभएको छ, नेपालीमा उल्था गर्नुभएको छ। मैले यहाँ लेखिएका कुराहरू तपाईलाई सुरुमा सुनाउँछु, त्यसपछि अझ विस्तृत रूपमा तपाईलाई बुझाउने प्रयास गर्छु। गोत्र थाहा छैन भने चाहिँ के गर्ने, आफ्नो गोत्रको ज्ञानको अभावमा के गर्ने भन्ने प्रश्नको उत्तर दिँदै सत्य साढले भनेका छन् कि जसका बन्धु बान्धवहरू को थिए र को हुन् भन्ने थाहा हुँदैन, तिनीहरूको गोत्र एवं प्रवर को बारेमा। अब यहाँ के भनिएको छ भने बान्धवहरू को थिए, पूर्वजहरू को थिए भन्ने कुराहरू थाहा भएन भने, किनकि गोत्रको परम्परा पूर्वज को हुन् भन्नेमा नै आधारित हुन्छ। यदि थाहा छैन भने तिनीहरूको गोत्र एवं प्रवर पुरोहित या आचार्यको गोत्र एवं प्रवरबाट निर्धारित हुन्छ। भनेको तपाईँको घरमा आउने गुरु को हुनुहुन्छ, होइन, जुन तपाईँले परापूर्वकालदेखि तपाईँले जान्ने भएदेखि जुन गुरुलाई तपाईँले अर्चना गर्नुभएको छ, जुन गुरुको पूजा गर्नुभएको छ, उहाँको गोत्रलाई पनि धारण गर्न मिल्छ। भनेको उहाँको गोत्रलाई नै आफ्नो गोत्र मानेर तपाईँले कर्म गर्नु मिल्छ। भनेको पुरोहित पुरत अग्रहित भन्छ, जो चाहिँ जहिले पनि अगाडि हुन्छ त्यसलाई नै पुरोहित भनिन्छ। भनेको आचार्य गुरुजनको गोत्र लिएर तपाईँले कर्महरू गर्न मिल्छ। त्यस्तै जुन दुईजनालाई आफ्नो गोत्र र प्रवरको ज्ञान हुँदैन तिनीहरूले कुनै ऋषिको शरणमा गएर उनलाई गुरु मानी र उनको गोत्र र प्रवर ग्रहण गर्नुपर्दछ। तपाईँलाई थाहा भएन भने कुनै, जस्तो तपाईँले गायत्री दीक्षा लिनुहुन्छ त्यसरी नै गोत्रको दीक्षा लिएर त्यसरी नै गुरु मानेर तपाईँले उहाँको गोत्र, उहाँ गुरुले दिएको गोत्र अथवा उहाँ गुरुको नै गोत्र तपाईँले धारण गर्नुपर्ने हुन्छ। त्यही गोत्रलाई आफ्नो गोत्र मान्नुपर्ने हुन्छ। जस्तै परापूर्वकालमा जमदग्निका छोरा परशुरामको गोत्र र प्रवर थिएन। जमदग्निका पुत्र जब परशुराम भए तिनको गोत्र भएन, तिनको प्रवर भएन। अनि त्यो अवस्थामा भनेको जस्तै अहिले तपाईँलाई थाहा छैन भने सेम त्यही अवस्थामा, त्यस्तै अवस्थामा के भएको थियो भन्ने कुरा यहाँ बताउनुहुन्छ। त्यस्तै कुनै मानिस जसको गोत्र र प्रवर थाहा छैन त्यसैले परशुरामको गोत्र र प्रवर लिएर संसारमा व्यवहार गर्न सक्दछ भन्ने कुरा कसैले बताएका छन्। भनेको जसको गोत्र र प्रवर थाहा छैन त्यसले परशुराम को गोत्रलाई ग्रहण गरेर पनि त्यसले संसारमा चाहिँ व्यवहारलाई के गर्न सक्छ, चलाउन सक्छ। जस्तै गोत्र भन्ने ठाउँमा गोत्रै थाहा भएन के भन्ने भयो भन्ने कुरा अल्लमल्ल परियो भने त्यो व्यक्तिले परशुरामको गोत्र उच्चारण गरेर पनि कर्महरू गर्न सक्छ, परशुरामका प्रवरहरू उच्चारण गरेर पनि कर्महरू गर्न सक्छ। दिवो दासीय ग्रन्थमा पनि आफ्नो गोत्र र प्रवरको ज्ञान नभएमा जमदग्निको शरणमा जानु भनिएको छ। जमदग्नि अब पूर्वकालका ऋषि हुनुहुन्थ्यो, अब उहाँको शरणमा जानु भनेको उहाँका गोत्रलाई लिएर आफूले ग्रहण गरेर व्यवहारलाई लोकमा परिचालित गर्नु, त्यही गोत्र गुरुका गोत्र अथवा जमदग्नि ऋषिका छोराको गोत्र लिएर परशुरामको गोत्र लिएर तपाईहरूले व्यवहार संसारमा चलाउन सक्नुहुन्छ, व्यवहार आफूले लिन सक्नुहुन्छ। अब गोत्रको सन्दर्भमा धेरै खालका मतहरू छन् हैन, धेरै खालका कुराहरू छन्। त्यसै तपाईँलाई पनि शङ्का छ भने र गोत्रको सन्दर्भमा विशेष गरी अन्तिम श्रृङ्खला मैले आगामी समयमा प्रस्तुत गर्नेछु, जसमा गोत्र परिवर्तन गर्न मिल्ने अथवा शान्ति गरेर विवाह गर्न मिल्ने नमिल्ने भन्ने विषयमा विशेष चर्चा गरिनेछ। आज भने गोत्र थाहा नभएको सन्दर्भमा गर्न सकिने कुरा मैले तपाईँलाई जानकारी दिएँ। यदि तपाईँलाई गोत्र थाहा थिएन भने यो श्रृङ्खलाले तपाईँलाई कतिको सहयोग गर्यो हामीलाई अवश्य पनि जानकारी दिनुहोला भन्दै तपाईँको दिन शुभ र मङ्गलमय रहोस् म कामना गर्दै आचार्य प्रकाश पौडेल बिदा लिने अनुमति चाहन्छु। संस्कार सागर टिभी हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।